नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूले प्लान्ट देखेर त चिन्नु नै भयो होला है। र जो जसले चिन्नु भएन उहाँहरूको लागि चाहिँ यो ब्रह्मकमलको प्लान्ट हो। एकदमै हाम्रो घरको लागि चाहिँ एकदम लकी प्लान्ट हो। एकदमै यो प्लान्ट हामीले घरमा लगाएको छौँ भनेदेखिको चाहिँ एकदमै पैसाको पनि बर्कत हुन्छ भनेर भन्छ है। अनि घरमा लक्ष्मीले बास गर्छ भन्छ है। अनि रोगहरू हुन्छ है, त्यस्तोहरू हुँदैन, लाग्दैन भनेर भन्छ है। र हामीले यो प्लान्ट लगायौँ भनेदेखिको चाहिँ हाम्रो एकदमै सुख शान्ति घरमा आउँछ भनेर चाहिँ हामीले ब्रह्मकमल लाउने गर्छौँ है। र हजुरहरूले पनि जहाँ पनि ब्रह्मकमल भेट्नुभयो अनि नर्सरीमा देख्नुभयो भने पनि किनेर ल्याएर हजुरहरूले पनि ब्रह्मकमलको प्लान्ट चाहिँ लाउनुहोस्। एकदमै घरको हाम्रो वास्तुदोषको लागि एकदमै राम्रो हो। अनि यो यसमा चाहिँ लक्ष्मीको बास गर्छ भनेर चाहिँ भन्छ है। र हामीले ब्रह्मकमल लाउने गर्छौँ। र आज यसैको विषयमा हजुरहरूलाई बताउने छु। र यहाँ हेर्नुहोस्, मेरोमा चाहिँ यो ब्रह्मकमलको यो प्लान्ट थिएन है मेरोमा पनि। र 2 साल जस्तो चाहिँ भयो मेरोमा पनि ब्रह्मकमलको यो प्लान्ट चाहिँ मैले पनि एड गरेको है। एकदमै फ्लावर पनि राम्रो हुन्छ है। फ्लावर सकेपछि चाहिँ यसको फ्रुट हुँदो रहेछ, फ्रुट ड्रागन फ्रुट जस्तै हुन्छ। किनभने हामीले त्यो ड्रागन फ्रुट जस्तै भनेर चाहिँ खाए पनि मैले भिडियोमा अपलोड पनि गरेको थिएँ। सेम ड्रागन फ्रुट जस्तै थियो, त्यसको भित्रको गुलियो गुलियो नै हुन्छ, ड्रागन फ्रुट जस्तै नै, त्यही खालको सेम टेस्ट पनि त्यस्तै है, भित्रको दाना पनि त्यस्तै नै हुन्छ। र फर्स्टमा चाहिँ फ्लावर स्टार्ट हुन्छ ब्रह्मकमलको फ्लावर स्टार्ट हुन्छ। र फ्लावर सकिएपछि चाहिँ निकै अब 3-4 महिना बादमा चाहिँ त्यो ड्रागन फ्रुटको चाहिँ त्यसले चाहिँ आकार लिन्छ है। र त्यस्तै सेम ड्रागन फ्रुटै जस्तो हुन्छ। मैले खाएर पनि हेरेँ है। र यस्तो हुँदो रहेछ। र योपालिको मेरो प्लान्टमा चाहिँ न्यू न्यू बड्सहरू चाहिँ तयारी भइसकेको छ। हेर्नुहोस् है, यो देख्नुहोस् है, यसबाट नै पछि त्यो सेतो खालको फ्लावर अघि देखाएँ नि है मैले, त्यस्तो खालको फ्लावर चाहिँ हुन्छ। बड्सहरू सबैमा अहिले चाहिँ मेरो कपिलाहरू लागिसकेको छ है। न्यू न्यू यो प्लान्टहरू देख्नुहुँदैछ, यो न्यू न्यू प्लान्टहरूमा पनि सायद लाग्छ कि है। यहाँ सोइलमा चाहिँ मैले यहाँ तयार पारेको छु, हेर्नुहोस्। यहाँ गार्डन सोइल एक भाग छ है। अनि यो पत्ताको खाद लिफ कम्पोस्ट भन्छ नि है, लिफ कम्पोस्ट हालेको छु। गार्डन सोइल, लिफ कम्पोस्ट अनि बलुवा, सेन्ट बलुवा हालेको छु है। अनि कुनै पनि एउटा कम्पोस्ट हाल्नुहोस्, भर्मी कम्पोस्ट या त किचन वेस्टको कम्पोस्ट हाल्नुहोस्। यति मिक्स गरिवरी चाहिँ मैले यहाँ यो यसलाई चाहिँ ग्रो गरेको थिएँ है मैले। र यो चाहिँ घरिघरि रिपोर्ट गर्नु सक्दैनौँ हामीले, यो पत्ताहरू यस्तो लामो लामो यता र उता यस्तो भइरहेको हुन्छ। र यसबाट चाहिँ हामीले सोइल तयार पारिवरी चाहिँ त्यो जुन चाहिँ सोइल मैले भनेको छु त्यो तयार पारिवरी चाहिँ हामीले पटमाथिबाट छरिदिनुपर्छ है। छरिदिउँ भनेदेखिको त्यो पनि एउटा एकदमै पौष्टिक आहार पाउँछ है। यसलाई चाहिँ हामीले घरिघरि रिपोर्ट चाहिँ गर्नु सक्दैनौँ। पत्ताहरू यस्तो हेर्नुहोस् त लामो लामो हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि दुईवटा बड्सहरू हेर्नुहोस् है, कपिलाहरू। यहीबाट नै पछि हाम्रो सेतो खालको फ्लावर हुन्छ। अनि पछि त्यसबाट नै ड्रागन फ्रुटको चाहिँ फ्लावर सकेपछि चाहिँ ड्रागन फ्रुटको चाहिँ आकार लिँदो रहेछ। र मैले पोहोरको साल हजुरहरूलाई देखाएको थिएँ ड्रागन फ्रुट, मैले त्यो काटेर मैले हार्भेस्ट पनि गरेँ। हुन त ड्रागन फ्रुट त भन्दैन त्यसलाई है, यो ड्रागन फ्रुट जस्तो चाहिँ त्यस्तै मसिनो बिरिरिरी खालको नै थियो। मैले चाहिँ खाएर चाखेर पनि हेरेँ है, एकदम मिठो पनि।
र मिठो हुँदो रहेछ।
मेरोमा चाहिँ गमला सानो भएर होला फलहरू पनि सानो सानो लागेको थियो है।
र।
र हार्भेस्ट गरेर पनि मैले खाएर पनि हेरेँ है, त्यही ड्रागन फ्रुटको जस्तै नै टेस्ट थियो। र यति नै थियो आज ब्रह्मकमलको फ्लावरको यो बारेमा है। प्लान्टहरू मेरो यतिको भइसकेको छ र कपिलाहरू यतिको तयार भइसकेको छ भनेर चाहिँ यो भिडियो आज हजुरहरूलाई बनाएँ है। र हजुरहरूले पनि ब्रह्मकमलको यो प्लान्ट जहाँ पनि भेट्छ हजुरहरूले पनि घरमा ल्याएर राख्नुहोस्, एकदमै यो लक्ष्मीले बास गर्छ भनेर भन्छ। र यति नै थियो आजको भिडियो।
हजुरहरूलाई अवश्य नै आजको मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।